हिमाली जिल्ला संखुवासभामा डेंगी संक्रमितको संख्या बढ्न थालेपछि जनचेतनामूलक कार्यक्रम सुरु गरिएको छ। 10वटै स्थानीय तहले सरकारवालालाई भेला पारेर डेंगी जोखिमको बारेमा जानकारी गराउन थालेको हो। स्थानीय तहले खोज र नष्ट गरेर अभियान सञ्चालन गर्ने, झाडी फाड्ने र पानी जम्न नदिन स्थानीयलाई सचेत गराउने अभियान थाल्ने जनाएको छ। मनसुनको सुरुवातीसँगै संखुवासभाको खाँदबारी, तुमलिङटार लगायतका स्थानमा डेंगी संक्रमण उच्च बन्दै गएको अस्पतालका प्रमुख डाक्टर सन्तोष देवले बताउनुभयो।
संखुवासभामा चाहिँ डेंगूको बिरामीहरू एकदमै बढ्ने क्रममा रहेको छ। विगतको महिनाहरूमा हेर्ने भने करिब करिब 20 जना जतिको चाहिँ बिरामीहरू चाहिँ बढ्ने क्रममा रहेको छ। त्यो हुँदाखेरि चाहिँ हामीले पालिका मार्फत खोज र नष्ट अभियान सुरु पनि भइसकेको छ र यसलाई एकदम प्रभावकारी रूपमा सञ्चालन गर्नको निम्ति चाहिँ हाम्रो स्वास्थ्य कार्यालय संखुवासभाको पनि एक्टिभ रोल हुन्छ र हामी अस्पताल पनि तयारी अवस्थामा चाहिँ हामीले चाहिँ डेंगूको किटहरू लगायत हामीले चाहिँ अस्पतालमा अलिक जटिल किसिमको बिरामीहरूलाई आइसियुमा कसरी म्यानेज गर्न सकिन्छ भन्ने हिसाबले पनि पूर्व तयारी गरिरहेको अवस्था छ।
जेठ र असार महिनामा मात्रै जिल्ला अस्पताल संखुवासभामा डेंगूका 20 जनामा संक्रमण पुष्टि भइसकेको, संखुवासभामा अघिल्लो वर्षमा मात्रै 187 जनामा डेंगूको संक्रमण देखिएको थियो। यस वर्ष पनि मनसुनको सुरुवातसँगै जिल्लामा संक्रमण देखिने क्रम बढेको स्वास्थ्यकर्मीहरू बताउँछन्।